सबलाई जय मसीह।
जय मसीह।
I want to greet you in the precious name of Jesus.
येशू ख्रिस्टको अद्भुत नाममा सबैलाई ख्रिस्टीय अभिवादन छ।
It's an honor for me to be here.
मेरो लागि धेरै सौभाग्य हो आज यहाँ आउन पाउन, तर म खुसी छु अत्यन्तै तपाईँहरू यस ठाउँमा हुनुहुन्छ।
And together at Nepal Asia Bible School, we're going to grow closer to Christ.
अनि यो बाइबल स्कुलमा हामी चाहिँ कसरी हुन्छ, हामी चाहिँ एकदमै नजिक नजिक ख्रिस्टसँग नजिक हुने अनि प्रयत्नमा छौँ, प्रयासमा छौँ।
We are looking at the topic of Revelations.
अनि हामीहरूले चाहिँ प्रकाशको पुस्तकको शीर्षक यो पाठ सिकिरहेका छौँ।
प्रकाशको पुस्तक. I said correctly.
Yeah, correct.
Wow. So Revelation, and remember, it's the revelation of Jesus Christ.
अनि याद गर्नुहोस् कि यो जुन प्रकाशको पुस्तक छ यो चाहिँ कसको त भन्दाखेरि येशू ख्रिस्टको प्रकाश हो।
Little review.
आउनुहोस् हामी छोटकरीमा हेर्नेछौँ।
What is the main theme in Revelation?
प्रकाशको पुस्तकको मुख्य विषय के हो?
Ah, good. The main theme, He is.
धेरै राम्रो। यस, येशू प्रभु उहाँ हुनुहुन्छ।
He is Jesus Christ.
उहाँ हुनुहुन्छ जो येशू प्रभु हुनुहुन्छ।
Don't forget that.
यो नबिर्सिनु होला।
And I'm going to remind you as much as I can.
र म तपाईँलाई याद दिलाउने भरपुर प्रयास गर्नेछु।
It's not so much about the prophecies, but it's about Jesus Christ.
यो पुस्तकमा मात्र भविष्यवाणीको बारेमा बताइएको छैन, तर विशेष गरिकन येशू ख्रिस्टको बारेमा मात्रै बताइएको छ।
Second question.
दोस्रो प्रश्न,
What is a church?
Church भनेको के हो?
We are the church. Who are we?
हामी को हौ?
विश्वासी. Believer in what?
के कुराको विश्वासी?
A church is what?
Church भनेको के हो?
The bride of Christ. Yes.
येशूको दुलही। सही।
I will make it a little easier.
म तपाईँहरूलाई अझै सरल तरिकाले भन्नेछु।
And one thing that the church is not, it's not the building.
अनि एउटा कुरा के हो त भन्दाखेरि चर्च भनेको यो भवन होइन।
And when you said we are the church, that was the correct answer.
अनि हामी चर्च हो भन्ने कुरा चाहिँ एकदमै सही चाहिँ उत्तर हो फेरि।
A church is not a special building.
अनि चर्च भनेको कुनै विशेष विशेष चाहिँ बिल्डिङ भवन होइन।
Although I give special thanks to Pastor Prem for letting us use his church building.
अनि म पास्टर प्रेमलाई धन्यवाद दिन चाहन्छु, उहाँले चाहिँ यो चर्च भवन चाहिँ हामीलाई प्रयोग गर्न दिनुभएकोमा
धेरै धेरै धन्यवाद.
धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.
परमेश्वरले आशिष दिनुभएको होस्।
A church is not having a fancy drum set or a big pulpit.
Church भनेको एकदमै राम्रो चाहिँ ड्रम सेट अनि त्यसपछि पुलपिट भएको त्यो चर्च होइन।
A church is not having a fancy preacher
अनि चर्च भनेको त्यो होइन कि त्यहाँ चाहिँ एकदमै प्रभावकारी मिठो वचन दिने व्यक्ति
or having a nice big worship team.
र एकदमै ठुलो आराधना भएको एउटा ग्रुप भएको,
You don't need any of this to have a church,
त्यो कुनै पनि चाहिँदैन चर्च बन्नको लागि, किनभने हामी नै मण्डली हो।
because we are the church. We, as believers in Jesus Christ, are the church of Jesus Christ.
हामी जो ख्रिस्टमा विश्वास गर्छौँ अनि विश्वास गर्ने प्रत्येक व्यक्तिलाई चाहिँ मण्डली भनिन्छ।
Let's look at Matthew chapter 16 and verses 15 to 18. 15 to 18.
Matthew 16 15देखि 18सम्म हामी त्यहाँ हेर्न सक्छौँ।
Someone can read
एकजनाले पढिदिनुहोस् त,
3 verse. I'm sorry, 4 verse.
Matthew 16 15देखि 18सम्म।
Matthew.
उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले तपाईँ ख्रीष्ट। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई।
Amen.
Amen.
You see here, Jesus said, on this rock I will build my church.
येशूले यहाँ भन्नुभएको छ, म मेरो मण्डली चट्टान माथि स्थापित गर्नेछु।
Question, well, which rock?
प्रश्न,
What rock?
कुन चट्टान हो, कुन ढुङ्गा हो?
On Peter.
पत्रुस हुन् त्यो ढुङ्गा भनेको?
Is it talking about Himalaya mountains?
के यसले चाहिँ Himalaya कुरा हो।
No, Himalaya.
You said already Himalaya, that's why I got which word.
Himalaya. Is it Himalayan rock?
के यो चाहिँ अनि सगरमाथाको अनि ढुङ्गा हो?
I have a rock right here. Is it this rock?
के उहाँसँग यो ढुङ्गा छ? के त्यही येशू प्रभुले भन्नुभएको यही ढुङ्गा हो?
No.
यो होइन।
That's not what Jesus is talking about.
येशूले यसलाई यो यस्तो ढुङ्गालाई भन्नुभएको होइन,
But he says, you are Peter.
तर उहाँले भन्नुभयो कि तिमी पत्रुस हौ।
But right before this verse, he was asking, who do you say that I am?
अनि येशूले तिनीहरूलाई सोध्नुभयो, त्यो पदभन्दा केही अगाडि केही छिनमा उहाँले सोध्नुभयो कि तिमी मलाई के भनेर चिन्छौ भनेर भन्नुभयो।
And Jesus said, I am the Christ.
अनि त्यहाँ चाहिँ उनले भने कि तपाईँ ख्रिस्ट हुनुहुन्छ।
And you see, the rock is Jesus Christ.
त्यसकारण चट्टान भनेको को हो त भन्दाखेरि ख्रिस्ट येशू स्वयं हुनुहुन्छ।
When in the Old Testament, when the children of Israel was carrying the rock through the desert.
अनि पुरानो नियममा हेर्छौँ भने इजरायलीहरूले मरुभूमिमा अनि ढुङ्गा बोकेर चाहिँ उनीहरू यात्रामा हिँड्थे।
Let's look at 1 Corinthians chapter 10 and verse 4.
आउनुहोस् हामी पहिलो कोरिन्थी अध्याय 10 लाई हेर्नेछौँ।
I want to show you this verse. 1 Corinthians chapter 10, verse 4.
पहिलो कोरिन्थी 10:4।
पानी पिए कि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टान र त्यो
Amen.
Amen.
You see that rock that the children of Israel carried through the desert, that was Jesus Christ.
अनि इजरायलीहरूले त्यो मरुभूमिद्वारा जुन आफूसँग लिइरहेको ढुङ्गा चाहिँ त्यो चट्टान चाहिँ स्वयं ख्रिस्ट येशू हुनुहुन्थ्यो।
So we ask, what is the church? And Jesus said he will build his church on the rock, which is Jesus Christ.
अनि येशू प्रभुले होइन मण्डली के हो अनि म को भन्ने कुरा गर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि चट्टानमा उहाँले चाहिँ मण्डली बनाउनुहुन्छ भन्ने कुरा।
The church
अनि मण्डली भनेको चट्टान, चट्टान को त ख्रिस्ट येशू हुनुहुन्छ।
is built on Jesus Christ.
त्यो चर्च चाहिँ येशूमा निर्माण भएको छ।
Now we come to Revelation chapter 2.
अनि अब हामी चाहिँ प्रकाशको पुस्तक अध्याय 2 मा हामी हेर्छौँ भने,
In Revelation chapter 2, John is writing to the 7 letters to 7 churches.
अनि अध्याय 2 मा हामी हेर्छौँ भने यूहन्नाले चाहिँ त्यहाँ चाहिँ 7वटा मण्डलीलाई चाहिँ अनि यो कुरा लेखेका छन्।
Now remember, chapter 1, it was Jesus that told John what to write.
अनि अध्याय 1 मा हामी हेर्छौँ भने येशूले कसलाई? यूहन्नालाई बताउनु भयो र लेख भनेर उहाँले अराउनु भयो।
So John is the one writing, but Jesus is the one telling him and showing him what to write.
लेख्ने व्यक्ति यूहन्ना हुन् भने के लेख्ने हो भन्ने कुरा चाहिँ कसले? येशूले बोलेका शब्दहरू थिए।
So in Revelation chapter 2 and 3, the letters to the churches is actually written by Jesus Christ.
त्यसकारण अध्याय 2 र 3 विशेष गरी हामी हेर्छौँ भने जुन शब्दहरू लेखहरू त्यहाँ लेखियो त्यो सबै शब्दहरू येशू ख्रिस्टद्वारा स्वयं भनिएका अनि शब्दहरू थिए।
And they were written to real churches in the first century.
र त्यो कसलाई लेखेको थियो भन्दा वास्तवमा जुन मण्डली त्यहाँ चाहिँ पहिले नै थिए ती 7वटा मण्डलीलाई लेखिएका थिए।
But it wasn't just for the first century churches.
यो चाहिँ पहिलो शताब्दीका मण्डलीलाई मात्रै होइन।
What's written in chapter 2 and 3 is for everyone who has ears to hear.
अनि त्यो पत्र चाहिँ के त भन्दाखेरि सबै पहिलो शताब्दीको मात्रै होइन, तर अरू सबै शताब्दीका चर्चहरू हुन्। अनि यहाँ भनेको छ जसको कान छ त्यसले सुनोस्।
There's an institute in America, they did a survey of church growth.
अनि अमेरिकामा चाहिँ एउटा संस्था छ जसले चर्चको होइन अनि वृद्धि कतिसम्म हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ खोज तलास गर्नुहुन्छ।
And they asked 10,000 people, they asked, what is responsible or what is the reason that you have come to church?
त्यो 10,000 मध्ये अनि उहाँले चाहिँ अनि विश्वासीलाई सोध्नुभएछ के कारणले तपाईँ चाहिँ मण्डलीमा आउनुहुन्छ भनेर सोध्नुभएछ।
They asked 10,000 people.
अनि 10,000 मान्छेहरूलाई सोध्नुभएछ।
1% of them said they liked Sunday school. That's why they came to church.
अनि ती मध्ये धेरैले चाहिँ के भन्यो भन्दाखेरि मलाई सन्डे स्कुल एकदमै मनपर्छ, त्यसकारण म चर्च आउँछु।
1% of them said they visited, that's why they were there.
अनि 1% ले भने कि हामी यहाँ घुम्न आउँछौँ, त्यसकारण हामी यो चर्चमा आउँछौँ।
2% of the people said that they had a special need.
2% ती मानिसहरूले भनेछन् कि हामीलाई अभाव छ, त्यसकारण हामी मण्डलीमा केही पाउँछौँ भने आउँछौँ।
3% of the people said, oh, they just walked past and they walked inside.
अनि 3% मानिसहरूले के भन्यो भन्दाखेरि हामी यही बाटो जाँदा गर्दा चर्चलाई देखेर अनि पस्छौँ।
3% said, oh, they liked the programs of the church.
अनि 3% अरू मानिसहरूले भने कि ओ मण्डलीको अनि कार्यक्रम मलाई मनपर्छ, त्यसकारण म भित्र आउँछु।
Only 6% said they liked the pastor, that's why they're in church.
अनि 6% मानिसहरूले भनेछन् कि मलाई पास्टर मनपर्छ, त्यसकारण म मण्डलीमा आउँछु।
But 84% of the reason why people are in church today is because a friend or a relative invited them to come in.
अनि 84 प्रतिशत मानिसहरूले भने, होइन, ती प्रतिशत मानिसहरूले भने कि हामी चर्चमा आउँछौँ किनभने हाम्रो आफन्तहरूले हामीलाई चाहिँ अनि बोलाउनुहुन्छ, त्यसकारण हामी मण्डलीमा आउँछौँ।
See, church, it's not the building, but it's a relationship.
त्यसकारण मण्डली भनेको भवन भन्दा पनि मण्डली भनेको एउटा अन्तर सम्बन्ध हो।
A relationship that's built upon the rock, and that rock is Jesus Christ. त्यसकारण मण्डली भनेको एउटा सम्बन्ध हो, अनि त्यो सम्बन्ध चाहिँ ख्रिस्ट येशूमा स्थापित भएको सम्बन्ध हो। In Revelations chapter 2 and 3, there's 7 churches.
अनि अध्याय 2 र 3 मा चाहिँ 7वटा चर्चको बारेमा बताइएको छ।
At this point, there's no church building.
तर त्यो समयमा चाहिँ कुनै भवनहरू थिएन फेरि।
These are house churches.
अनि तिनीहरू चाहिँ घरेलु सङ्गतिहरू थिए।
They would meet in houses, or they would meet in open places.
तिनीहरूले घरमा पनि अनि आराधना गर्थे र जहाँ खुल्ला ठाउँमा त्यहाँ पनि उनीहरू चाहिँ भेटघाट गर्थे।
The first church building that we have record of, it came in existence in the year 272.
अनि मात्र हामी हेर्छौँ भने 272 अनि पछि चाहिँ मात्र त्यहाँ चाहिँ मण्डली चाहिँ भवन भएको भन्ने कुरा चाहिँ पछि हामी त्यो के त त्यो कुराहरू प्रमाणहरू पाउँदछौँ।
That's almost 200 years after the letters and Revelation was written.
हेर्नुहोस् त, प्रकाशको पुस्तक लेखिसकेपछि, लेखेको वर्षपछि अनि बल्ल त्यहाँ भवन चाहिँ यस्तो प्रकारको त्यहाँ चाहिँ अनि मानिसहरूले बनाए।
So these letters were written to groups of people, to house churches.
लेखहरू जुन पुस्तक त्यो चाहिँ घरेलु सङ्गतिमा बस्ने मानिसहरूलाई अनि त्यहाँ चाहिँ त्यसको लागि लेखेको थियो।
2 of the churches were very good. अनि तीमध्ये दुईटा मण्डली चाहिँ एकदमै असल थिए। Smyrna and Philadelphia was very good.
Smyrna र फिलाडेल्फिया मण्डली चाहिँ राम्रो थिए।
2 of them were very bad. अनि तीमध्ये 7 मध्ये दुई चाहिँ एकदमै नराम्रो थिए। Sardis and Laodicea was very bad.
Sardis र लेओडिसिया चर्च चाहिँ एकदम नराम्रो थिए।
And 3 of them was partially good, partially bad. तीमध्ये तीनटा मण्डली चाहिँ त्यति राम्रा पनि नै, त्यति खराब पनि नै। Ephesus, Pergam, and Thyatira. Partially good, partially bad. Ephesus, Thyatira and Pergamum भन्ने तीनटा मण्डली चाहिँ त्यति राम्रो पनि थिएन, त्यति खराब पनि थिएनन्।
We
find this in Revelation chapter 2 and Revelation chapter 3.
अनि यी कुराहरू चाहिँ हामीले चाहिँ अध्याय 2 र 3 मा पाउँछौँ प्रकाशको पुस्तकमा।
Let's read Revelation chapter 1, verse 4.
आउनुहोस् हामी प्रकाश 1:4 हामी पढ्नेछौँ। हुन्छ, हामी पढ्नेछौँ।
Chapter 1, verse 4.
1:4, यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासनका अघि रहनुहुने 7 आत्माबाट। आमेन।
You see, it wasn't just chapter 2 and chapter 3 that was written for those churches.
हेर्नुहोस् त, अध्याय 2बाट होइन कि 7वटा मण्डली चाहिँ कहाँबाट भन्दाखेरि अध्याय 1:4बाटै नै के त 7वटा मण्डलीलाई भनेर त्यहाँ चाहिँ पहिले नै त्यहाँ चाहिँ बताइएको छ यी मण्डलीको बारेमा।
It was the whole book of Revelation that was written for those 7 churches.
अनि यो पुस्तक चाहिँ विशेष गरिकन ती सबै कुरा जे पनि छन् ती 7वटा मण्डलीको लागि लेखिएका थिए।
And we see that some of the churches were good, some were bad.
अनि हामी त हेर्दछौँ कुनै कुनै चर्च राम्रो बन्छन्, उत्कृष्ट बन्छन्, कोही चाहिँ नराम्रा बन्छन्।
Now there are 3 different ways you can interpret the letters.
अनि हामी चाहिँ तीन प्रकारले चाहिँ यो लेखलाई हामी के त अनि व्याख्या गर्न सक्छौँ।
Chapter 2 and chapter 3, 3 different ways.
अनि अध्याय 1 के अरे 2 र 3 चाहिँ हामी तीन प्रकारले चाहिँ व्याख्या गर्न सक्छौँ।
The first way you can say is it's literal in existence.
अनि पहिलो कसरी व्याख्या गर्ने भन्दाखेरि अस्तित्वमा होइन अथवा वास्तविकता छ भन्ने कुरा, त्यसरी यो कुरामा हामी व्याख्या गर्न सक्छौँ अस्तित्ववालामा।
And that is to say that the letters in chapter 2, chapter 3 was written for that specific church, for that specific time. अनि हामी अध्याय 2 र 3 मा हेर्छौँ भने यो पत्र जुन लेखिएको छ प्रकाशको पुस्तक विशेष गरिकन तिनीहरूको लागि त्यो समयमा उनीहरूको लागि लेखिएको हो भनेर हामीले बुझ्न सक्छौँ। That's the first way that you could interpret chapter 2, chapter 3.
अनि यो चाहिँ वास्तविक रूपमा तिनीहरूको लागि हो भन्ने यो व्याख्या यसरी चाहिँ तपाईँले त्यसरी पनि व्याख्या गर्न सक्नुहुन्छ।
Another way is to use a spiritual interpretation.
अनि दोस्रो चाहिँ व्याख्या गर्ने तरिका कुन हो त भन्दाखेरि आत्मिक अथवा व्यक्तिगत सम्बन्धमा।
This is to interpret the letters and say, this is for me personally.
अनि यो दोस्रो तरिका के हो त भन्दाखेरि यो आत्मिक हो, यो मेरो लागि लेखिएको हो भन्ने व्याख्या पनि छ।
Each letter addresses the needs of believers today.
अनि हरेक यहाँ चाहिँ लेखेको कुराहरूले चाहिँ मेरो मण्डलीमा अनि हुनुपर्ने आवश्यकताको बारेमा बताइएको छ भनेर यसरी पनि मान्छेले व्याख्या गर्छन्।
That's using the spiritual way to interpret the letter.
अनि यो चाहिँ आत्मिक तौरले मानिसहरूले व्याख्या गर्छन्।
And then there's historical.
अनि तेस्रो व्याख्या गर्ने तरिका रहेको छ।
This is to say that is prophetic.
अनि धेरैले भन्छन् कि यो चाहिँ ऐतिहासिक भविष्यवाणीको पुस्तक हो। यसरी व्याख्या यो एउटा होइन भविष्यवाणीको बारेमा अथवा यस्तो हुने कुरामा लेखिएको छ भनेर बुझ्न सक्छौँ।
That is to say each letter is about a specific age of the church.
अनि यो विशेष गरिकन यो पत्र जुन लेखिएको छ अनि विशेष विशेष समयको लागि अनि हरेक शब्दहरू लेखिएको छ।
For example, the first letter written to the church of Ephesus is the very first age of the church.
अनि पहिलो पत्र चाहिँ हामी हेर्न सक्छौँ भन्दाखेरि एफएसीको मण्डलीलाई भनेको छ। ओ त्यो विशेष गरिकन त्यो समयमा मण्डलीको चर्चलाई होला भन्ने बुझ्न सकिन्छ।
From 33 AD to 100 AD.
अनि त्यो अवधि के हो त भन्दाखेरि एफएसीको लागि चाहिँ अनि 33 देखि 100 एडीसम्म जुन अनि 75 जुन हुन्छ 75 वर्षको लागि।
The second church, the letter is written to Smyrna.
अनि दोस्रो पत्र जुन लेखिएको छ त्यो चाहिँ स्मुर्नाको लागि हो।
And they say that's written about the second church age, which is 100 AD to 321 AD.
अनि त्यो चाहिँ त्यति बेला त्यो समयको लागि लेखिएको हो जुन चाहिँ 100 एडीदेखि ल्याएर 300 एडीसम्मको त्यो बीचको अवधिको लागि लेखिएको पुस्तक हो भनेर भन्छन्।
And if you use the historical view, each church represents a different age of the church.
यदि हामीले चाहिँ ऐतिहासिक रूपमा यसलाई हेर्छौँ भने अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि फरक फरक चाहिँ ऐतिहासिक घटनाहरूको बारेमा बताउँदछ।
Question, which way is the correct interpretation?
प्रश्न, कुन तरिकाले हामी चाहिँ यो प्रकाशको पुस्तकलाई व्याख्या गर्न सक्छौँ?
Anyone?
जसले पनि भन्न सक्नुहुन्छ है त। 3, all three,
All three. Oh, they said all three. Oh.
time and situation wise, three way of interpretation.
All three could be correct.
Yeah.
Ah, yeah.
अरू कसैको केही भन्नु छ?
Anyone else?
Same.
Same. Oh, everyone believes same. Wow. How many of you don't know?
अनि कतिजनालाई चाहिँ कतिजनाले भन्नुहुन्छ मलाई थाहा छैन यो कुन हो भन्ने कुरा, कतिजनाले भन्नुहुन्छ?
I'll be honest, I also don't know.
अनि चारजना हुँदो रहेछ, एकदमै मलाई इमान्दार व्यक्ति मनपर्छ, मलाई पनि थाहा छैन गरे।
But I believe all three could be correct.
अनि म यो पनि विश्वास गर्छु कि तिनटै पनि सही हुन सक्छ।
I believe those letters were written very literally
अनि म विश्वास गर्छु त्यो शब्दहरू विशेष गरी वास्तविक रूपमा तिनीहरूको लागि बताइएको थियो
to very specific churches.
र विशेष गरिकन विशेष चर्चको लागि लेखिएको थियो।
But I also believe that it's spiritual and it could be applied to each one of our lives.
र म यो पनि विश्वास गर्छु कि यो अनि पत्र चाहिँ यसरी पनि व्याख्या गर्न सकिन्छ जुन चाहिँ आत्मिक तौरमा व्यक्तिगत रूपमा हामी सबैको लागि पनि हो।
What Jesus told the churches 2,000 years ago, I believe he could tell the church today.
अनि म विश्वास गर्दछु 2000 वर्ष पहिले येशू प्रभुले के भन्नुभयो, अहिले आएर 2000 वर्षपछि पनि हामी अहिले पनि त्यो पत्रले हामीलाई पनि के गरिरहेको छ अनि बोलिरहेको छ।
I believe it's for each one of us.
म विश्वास गर्छु कि हामी प्रत्येकलाई यो पत्रले भन्दछ, बोल्दछ हामीसँग पनि।
See, the letters end with the very end, it says, he who has an ear, let him hear what the Spirit says to the churches.
हेर्नुहोस् त, जब अनि त्यो कुनै पनि पद होइन पढिन्छ नि त्यसको अन्तिममा लेखिएको हुन्छ, जसको कान छ उसले सुनोस् कि पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ।
You see, it's not just for the seven churches 2,000 years ago,
यो 2000 वर्ष पहिलेका ती सातवटा चर्चलाई मात्रै होइन यो पुस्तक लेखिएको,
but it's for everyone who has an ear.
जसको कान छ ती सबैको लागि हो।
And I believe that's the whole Word of God.
अनि म विश्वास गर्छु कि यो सबै परमेश्वरको वचन हो।
When Paul wrote a letter to the Ephesian church,
जब पावलले चाहिँ एफिसीको मण्डलीको लागि पत्र लेखे,
it wasn't just for the Ephesian church,
त्यो एफिसी मण्डलीको लागि मात्र लेखेका थिएनन्,
but it was for us here today.
तर आज हाम्रो लागि पनि हो यो।
When Paul wrote a letter to the church in Corinthians,
जब पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई पत्र लेखे,
that was not just for the Corinthian church.
अनि त्यो कोरिन्थीको मण्डलीको लागि लेखेका मात्र होइनन्, हाम्रो लागि पनि लेखेका हुन्।
That was for us here today.
अनि आज हाम्रो लागि पनि यो पत्र अनि त्यत्तिकै सान्दर्भिक छ।
And what Jesus wrote in chapter 2 and chapter 3 wasn't just for the seven churches, but it was for us here today.
अध्याय 2 र 3मा जुन प्रभुले अनि बोल्नुभयो त्यो कुरा चाहिँ ती सातवटा मण्डलीलाई मात्रै होइन, आज हामी सबैको लागि पनि हो।
If you have an ear, it's for you.
यदि तपाईँको कान छ, सुन्नुहुन्छ भने तपाईँको लागि हो।
Now there are similarities in these seven letters.
आउनुहोस् हामी यो सातवटा चर्चको होइन अनि यो पत्रहरूमा के के कुराको अनि उस्ता उस्तै अनि घटनाहरू छ त्यसको बारेमा हामी हेर्नेछौँ।
All the letters begin with a special title for Jesus.
अनि हरेक लेखमा चाहिँ येशूको विशेष शीर्षकबाट सुरु हुन्छ।
Jesus is the author of every one of those letters.
येशू प्रभु चाहिँ हरेक ती लेखको उहाँ चाहिँ लेखकको रूपमा अनि त्यहाँ चाहिँ बताइएको छ।
All the letters are addressed to the angel, or what's known as the leader or the pastor.
अनि यो पत्रले चाहिँ कसलाई बोलेको छ भन्दाखेरि कि स्वर्गदूतलाई कि सेवकहरूलाई अनुबोधन गरिएको छ।
All begin with Jesus knowing their works and their deeds.
अनि यो चाहिँ सबै कुरा चाहिँ सुरुवात भएको छ उनीहरूले येशूलाई जानेको कुरा र उनका कामको बारेमा।
All contain either an encouragement or a complaint or both.
सबै कुरा कि प्रशंसा वा गुनासो वा त्यो दुवै कुरामा चाहिँ समावेश गरिएको छ।
And then all close with a special promise or reward to the one that overcomes.
र हरेक पद चाहिँ हैन अनि त्यो अध्याय चाहिँ खतम हुन्छ विजय प्राप्त गर्ने कुराहरू, इनाम पाउने कुराहरूमा।
Now, almost all of them close with a challenge,
अनि र सबैभन्दा मुख्य कुरा के हो त भन्दाखेरि चुनौतीहरू त्यहाँ दिइएको छ।
except Smyrna.
अनि स्मुर्नाको चर्च बाहेक,
At Smyrna, there was no challenge. अनि स्मुर्नाको चर्चलाई चाहिँ त्यहाँ चाहिँ चुनौती दिइएको छैन। And so there are similarities.
अनि अरू चर्चहरूमा चाहिँ के धेरै कुराको समानता चाहिँ छ।
Let's look at the first church. आउनुहोस् हामी पहिलो मण्डलीको विशेषतालाई हेर्नेछौँ। The first church is Ephesus.
अनि पहिलो मण्डली भनेको एफिससको मण्डली चाहिँ हो।
Let's look at Revelation chapter 1, and someone can read 1 to 7.
प्रकाशको पुस्तक अध्याय 2 को 1 देखि 7 सम्म ल पढिदिनुहोस् त एकजनाले, एकदमै राम्रोसँग र जोरसँग कराएर पढ्नुहोस्।
Read nice and loud.
एफिसका मण्डलीका दूतलाई यो लेख। यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछन्, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित छ भन्दछ तर वास्तवमा होइन, त्यसलाई जाँचेर झुठा बताएका छौ भनी म जान्दछु। म जान्नेहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरूका छैनौ, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर र अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदानले सहरहरूका निकोलाइट सहरहरू। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन।
आमेन, धन्यवाद।
Amen. Thank you. That was the letter to Ephesus.
यो पत्र चाहिँ एफिससको लागि थियो।
Now each one of the letters opens up to the angel of the church.
यो सुरुमै हैन के देखाउँछ भन्दाखेरि त्यो मण्डलीमा चाहिँ के त स्वर्गदूतको बारेमा चाहिँ बताउँदछ।
That angel is the leader of the church or the pastor.
अनि त्यो स्वर्गदूत भनेको कि त्यो हैन चर्चको पास्टर हुनुपर्छ या अगुवा हुनुपर्छ,
Or you could say the guard,
अथवा त्यो ठाउँको हैन एउटा सुरक्षाकर्मी अथवा अगुवा।
the leader. And so it's written to the church.
अनि यो चाहिँ त्यो चर्चलाई लेखिएको सन्दर्भमा छ।
And then it starts out with a description of Jesus.
अनि यहाँ चाहिँ के त सुरुवात भएको छ त दुईमा कि येशू ख्रीष्टको बारेमा चाहिँ व्याख्या गरिएको छ।
The word of him who holds the seven stars in his hand.
अनि यहाँ भनिएको छ अनि यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनको सामान राख्ने हुने भन्ने बताइएको छ।
Question from yesterday, what was the seven stars?
प्रश्न, अनि हिजोको क्लासमा सातवटा तारा भनेको के हो?
The answer is found in Revelation chapter 1, verse 20.
1:20 उत्तर छ गरे, प्रकाशको पुस्तक 1:20।
The seven stars are the angels.
Angels, सातवटा तारा, या 20मा स्वर्गदूत रहेछन्।
Angels. You see that in verse 20. Verse 20.
ती सातवटा तारा भनेको स्वर्गदूत रहेछन्।
So Jesus is the one that holds the seven angels.
येशू ख्रीष्ट जो हुनुहुन्छ जसले चाहिँ ती सातवटा स्वर्गदूतलाई के गर्नुहुन्छ, आफ्नो हातमा राख्नुहुन्छ।
And it's in his right hand.
अनि येशू प्रभुको अनि दाहिने हातमा उनीहरू छन्।
Jesus is the one that controls the leaders of the church.
येशू प्रभु नै हुनुहुन्छ जसले चाहिँ मण्डलीका अगुवाहरूलाई नियन्त्रण गर्नुहुन्छ।
It says he holds them in his right hand.
अनि उहाँ यहाँ लेखेको छ उहाँले आफ्नो दाहिने हातमा अनि नियन्त्रण गर्नुहुन्छ।
And then it says, the one who walks among the seven golden lampstands.
अनि त्यहाँ भनिएको छ जो चाहिँ सातवटा सुनको सामदानको बीचमा हिँड्छन्।
Prasna, what are the seven lampstands?
प्रश्न, अनि सातवटा सामदान भनेको के हो?
Chapter 1, verse 20.
1:20मा लेखिएको छ।
Yes. It's the seven churches.
यो चाहिँ सातवटा चर्चको बारेमा बताइएको छ।
You're right.
तपाईँ सही भन्नुभएको छ तपाईँले।
And so you see, he's there walking among the seven golden lampstands.
अनि त्यहाँ चाहिँ त्यो सातवटा तारा भएको ठाउँमा अनि सातवटा मण्डलीहरू हिँडिरहेका छन्।
What's written in chapter 1 is also in chapter 2 and chapter 3
अनि यसको बारेमा अध्याय 1मा पनि लेखेको छ, 2मा पनि लेखेको छ, 3मा पनि लेखिएको छ।
to describe Jesus Christ.
अनि यसले के दर्शाउँछ भन्दाखेरि येशू ख्रीष्टको बारेमा विशेष चाहिँ कुरा बताउँदछ,
But something is different.
तर केही कुरा चाहिँ फरक चाहिँ बताउँदछ।
Do you know what it is?
के हो त्यो तपाईँले सुन्नुभएको छ, बुझ्नुभएको छ?
Something is different from chapter 1 and verse 13 to chapter 2 and verse 1.
प्रकाशको पुस्तक होइन अध्याय 1 को 1देखि 13 सम्म फरक बताइएको छ भने अनि 14देखि अनि प्रकाशको पुस्तक अध्याय 2 को 1 सम्म चाहिँ अलिकति फरक कुराहरू बताइएको छ।
It's one word different.
एउटा शब्द मात्रै फरक छ,
It's a small thing, but it has big meaning.
सानो कुरा फरक शब्द छ तर धेरै महत्त्वपूर्ण छ।
Someone read chapter 1, verse 13.
पढिदिनुहोस् त प्रकाश 1:13।
Amen.
Amen.
So what is Jesus doing?
येशू त्यहाँ के गर्नु भएको छ? येशूले के गर्नु भएको छ त्यहाँ?
Chapter 1, verse 13.
Yeah
But where is Jesus?
येशू कहाँ हुनुहुन्छ अरे? त He is midst of the church.
In the midst.
Yeah
Yes, in the midst. Now let's go
उहाँ चाहिँ चर्चको बीचमा हुनुहुन्छ।
chapter 2, verse 1.
अध्याय 2:1मा हामी हेर्छौँ भने
Someone read chapter 2, verse 1.
अनि 2:1 पढ्नुहोस् त।
एफिसका मण्डलीहरूका यो लेख कि कुरा सातवटा तारा आफ्नो दाहिने सातवटा सुनका बीचमा भन्दछ।
Amen.
Amen.
Question, what is Jesus doing?
प्रश्न, येशूले के गर्नुभएको छ त्यहाँ? उहाँ चाहिँ मण्डलीको बीचमा हिँड्नु भएको छ।
He's in the midst of the lampstands, but what is Jesus doing?
अनि उहाँ चाहिँ त्यो बीचमा चाहिँ उहाँ हुनुहुन्छ। उहाँले के गर्दै हुनुहुन्छ?
What does it say in Nepali? Ah, yes, he's walking.
उहाँ चाहिँ चर्चको बीचमा हिँडडुल गर्नुभएको छ।
In chapter 1, Jesus is standing. He's in the midst.
अध्याय 1मा हामी हेर्छौँ नि उहाँ चाहिँ बीचमा उभिनु भएको छ, मण्डलीको बीचमा।
But in chapter 2, it says very clearly that Jesus is walking among the lampstands, which is the church.
दुई अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ मण्डलीको बीचमा उहाँ चाहिँ हिँड्नु भएको कुरा प्रष्ट रूपमा त्यहाँ चाहिँ बताइएको छ।
Brothers and sisters, this is very important.
त्यसकारण दाजुभाइ दिदीबहिनी, यो धेरै महत्त्वपूर्ण छ।
Jesus is walking among the churches.
येशू प्रभु मण्डलीमा हिँडडुल गर्नुभएको छ।
Jesus cares for his church.
अनि येशूले आफ्नो मण्डलीलाई चाहिँ धेरै वास्ता गर्नुहुन्छ।
Jesus is active in his church.
अनि येशू प्रभु आफ्नो मण्डलीमा एकदमै क्रियाशील हुनुहुन्छ।
He's walking in among the churches.
अनि उहाँ चाहिँ आफ्नो मण्डलीहरूमा अनि उहाँ चाहिँ हिँड्नु भएको छ।
Do you know Jesus is also walking among your church?
अनि के तपाईँलाई थाहा छ, तपाईँको मण्डलीतिर पनि प्रभु येशू ख्रीष्ट हिँडडुल गर्नुहुन्छ।
He's walking there amongst the churches of Nepalgunj.
अनि नेपालगञ्जका चर्चहरूको बीचमा पनि येशू प्रभु हिँड्नुहुन्छ।
And he wants to know what's happening in your churches.
अनि प्रभु येशू जान्न चाहनुहुन्छ कि तपाईँको मण्डलीमा के भइरहेको छ।
Maybe some Saturdays we get up and we go to church and we don't feel like it.
शनिबारको दिनमा मण्डली गयौँ भने हामीलाई त्यति राम्रोसँग होइन त्यो बस्न मन लाग्दैन होला।
We wake up, 10 minutes सुन्ने, 10।
अनि त्यसपछि मण्डलीको भित्र गएर ओहो के यस्तो झ्याउ लाग्यो भनेर 10 मिनट चाहिँ सुत्छु भन्ने लाग्छ होला।
But the Bible says Jesus is walking among the churches.
तर बाइबलले भन्दछ कि येशू प्रभु मण्डलीको बीचमा अनि उहाँ चाहिँ हिँड्नुहुन्छ।
Now remember, it's not the church building,
याद गर्नुहोस् त, उहाँ चाहिँ भवनमा उहाँ भन्न खोजे होइन फेरि,
but it's the group of people, the relationship.
तर जहाँ चाहिँ मानिसहरूको झुन्ड छ, जहाँ चाहिँ सम्बन्धमा बसेका छन्, त्यो ठाउँमा प्रभु हिँड्नुहुन्छ।
And when you go to church, remember, Jesus is walking among your church.
त्यसकारण जब तपाईँ चाहिँ झुन्डमा हुनुहुन्छ, तपाईँले विचार गर्नुपर्ने हुन्छ कि प्रभु हाम्रो बीचमा हिँड्नु भएको छ भनेर।
That's enough to get excited.
अनि त्यो कुराले चाहिँ तपाईँ चाहिँ उत्साहित हुनुपर्छ कि प्रभु यहीँ हुनुहुन्छ, हिँड्नु भएको छ भनेर।
Remember, some of the churches were not good churches.
याद गर्नुहोस् त, कुनै कुनै चर्चहरू राम्रो, कति राम्रो पनि छैनन्।
But even in the bad, evil churches, Jesus was still walking.
हेर्नुहोस् त, ती मध्ये नराम्रा चर्च पनि छन्, तर पनि ती खराब चर्च भए तापनि प्रभु चाहिँ तिनीहरूको बीचमा पनि हिँड्नु भएको छ।
Amen.
Amen.
Amen. Praise the Lord.
Praise the Lord.
This church in Ephesians,
एफिसीको यो मण्डली
it was founded by Paul.
अनि यसलाई चाहिँ पाउलले स्थापना गरेका थिए।
Now in Acts chapter 18, Paul made his first visit.
प्रेरित अध्याय 18 चाहिँ हामी हेर्छौँ त्यो पावलले पहिलो पटक त्यो क्षेत्रमा गए।
Let's look at Acts chapter 18.
हुन्छ, हामी प्रेरित 18लाई हामी हेर्नेछौँ
Chapter 18, let's read verse 18 to 21.
अनि 18 देखि 20 सम्म। यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे। तब भाइहरूसँग बिदा भई तिनी जहाजमा सिरिया गए। तिनीसँग प्रिस्किला र अकिलास पनि थिए। कुनै भाकलको करारमा तिनले किङ्क्रियामा आफ्नो कपाल खौरे। तिनीहरू एफिससमा आइपुगे अनि पावलले तिनीहरूलाई त्यहीँ छाडे र आफू चाहिँ एउटा सभाघरमा पसेर यहुदीहरूसित बहस गर्न लागे। उनीहरूले तिनलाई अझ केही दिन बस्ने बिन्ती गर्दा तिनले इन्कार गरे। उनीहरूसँग बिदा हुँदा तिनले भने, परमेश्वरको इच्छा भए म फेरि तिमीहरू कहाँ फर्केर आउनेछु। तब तिनी जहाजमा चढी एफिससबाट गए।
Amen. So we have here Paul, the first time he went to Ephesus was very short.
हेर्नुहोस् त, हामी यहाँ हेर्छौँ कि पावल चाहिँ एफिससमा गए, तर छोटो समयको लागि गए।
He took with him Aquila and Priscilla.
अनि उहाँले चाहिँ अकिलास र प्रिस्किलालाई दुवैलाई लगेर जानुभएको थियो।
And he went there, he went to the synagogue, he reasoned, he witnessed to the people.
अनि त्यसपछि त्यस ठाउँमा गइसकेपछि उनी चाहिँ सभाघरहरूमा गए र त्यहाँ चाहिँ उनले चाहिँ होइन त्यहाँ चाहिँ के त प्रचार गरे।
And they said, Paul, stay longer.
अनि त्यहाँ भनिएको छ पावल चाहिँ केही समय लामो समयसम्म त्यहाँ बसे।
But Paul said, no, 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 I must go. अनि अरूले त्यो भन्दैका थिए, उनले भन्छ, नै नै म अब जानुपर्छ यहाँबाट। And he left, but he left Aquila and Priscilla in Ephesus.
तर उनले चाहिँ अकिलास र प्रिस्किलालाई के गरे, त्यो एफिसीको ठाउँमा छोडिदिए।
But he promised them and said, I will return if God will allow it.
अनि उनले प्रतिज्ञा गरे, यदि परमेश्वरले मलाई फेरि यस ठाउँमा आउन दिनुभयो भने म पक्कै आउनेछु।
So Aquila and Priscilla is in Ephesus starting a new church.
अनि अकिलास र प्रिस्किला त्यो एफिसमा छन् अनि उनीहरूले त्यहाँ चाहिँ नयाँ मण्डली स्थापना गरे।
In verse 24 to 28, we see Apollos also goes to Ephesus.
अनि हामी होइन 20 देखि अनि 24 सम्म हेर्छौँ भने त्यहाँ चाहिँ अपोलोस पनि अनि एफिससमा गएका छन्।
Apollos was a very powerful preacher from Alexandria.
अनि अलेक्जेन्ड्रिया भन्ने ठाउँबाट अनि जुन अपोलोस आएका थिए उनी चाहिँ एकदमै शक्तिशाली प्रचारक थिए।
And Aquila and Priscilla discipled Apollos,
Priscilla र अकिलासलाई अनि अपोलोसले के गरे, चेलामा हुर्काए।
made him strong so he could go and preach the truth gospel of Jesus Christ.
अनि उनले त्यो सिकाइसकेपछि किन भन्दाखेरि उनीहरू चाहिँ एकदमै एकदमै साहसपूर्वक प्रचार गरून् भनेर।
If you want to read it, it's verses 24 to 28.
अनि तपाईँले यदि चाहनुहुन्छ भने पद चाहिँ 24बाट 28सम्म पढ्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यी सबै कुराहरू लेखिएको छ।
Then in Acts chapter 19,
अनि त्यसपछि 19 पदमा आएर हेर्छौँ,
again, Paul comes back to Ephesus.
अनि पावल फेरि अनि एफिसीको मण्डलीमा आउँदछन्।
And while he was there, they established a church.
अनि जब त्यस ठाउँमा आए त्यसपछि त्यहाँ अनि पावलले के गर्छन्, मण्डली स्थापना गर्छन्।
And it says in Acts chapter 20, verse 31, that Paul stayed there for 3 years.
प्रेरित 20को होइन 20मा त्यहाँ हामी हेर्छौँ कि त्यहाँ चाहिँ 3 वर्षसम्म पावल चाहिँ बसे।
This is the longest that Paul has ever stayed in one place.
अनि पावल यो मात्र एफिसीको मात्र ठाउँ होला जो चाहिँ 3 वर्षसम्म बसे, अरू कुनै ठाउँमा यति लामोसम्म बसेका थिएनन्।
While he was there, there was 12 men who encountered the Holy Spirit.
अनि जब उनी एफिससमा थिए त्यही समयमा अनि त्यहाँ चाहिँ 12वटा जवान व्यक्तिहरू थिए जसले चाहिँ पवित्र आत्मालाई प्राप्त गरेका थिए।
While he was there, he taught daily in the school.
अनि त्यो समयमा अनि पावलले चाहिँ त्यहाँ चाहिँ एउटा विद्यालय थियो, त्यो विद्यालयमा पावलले चाहिँ सिकाउने काम गर्थे।
There were mighty miracles that took place.
अनि त्यहाँ चाहिँ महाशक्तिशाली अनि चङ्गाइका कामहरू, आश्चर्यकर्महरू भए।
Massive revival and repentance happened.
अनि त्यहाँ चाहिँ एउटा ठुलो रूपान्तर भयो अनि धेरै व्यक्तिले पश्चाताप गरे।
The church was established in Ephesus.
अनि त्यो चर्च चाहिँ एफिससमा के भयो, स्थापना भयो।
And actually it says those 12 disciples, those 12 men that got the Holy Spirit, they sent them out.
अनि जुन 12जना व्यक्तिले पवित्र आत्मा पाएका थिए, जसलाई पावलले सिकाएका थिए, उनलाई त्यहाँबाट के अरे प्रचारको लागि फेरि बाहिर पठाए।
Someone can read Acts chapter 19 and verse 10.
अनि कसैले पढ्न सक्नुहुन्छ 19:10लाई।
काम 2 वर्ष चलिरह्यो। एसियाका सबै बासिन्दाहरू यहुदी र ग्रिक दुवैले वचन सुने।
Amen. And it was because of the church in Ephesus that the whole area heard the gospel of Jesus Christ.
amen. अनि किनभने उनीहरू त्यस ठाउँमा थिए अनि एसियाका सबै बासिन्दाहरूले के गरे, अनि येशूको सुसमाचार सुने।
Now, it only took 2 years
अनि त्यहाँ त 2 वर्ष लाग्यो त्यो।
for the whole Asia Minor, all of Turkey, to hear the gospel.
अनि एसियाको सबै ती प्रान्तहरू होइन अनि सुसमाचारले भरियो।
And the other churches in the book of Revelation, they were established because of the testimony of the church in Ephesus.
अनि अरू चर्चहरू पछि स्थापना भए किनभने एफएसीको चर्चको गवाहीले गर्दाखेरि अनि पछि गएर अरू ठाउँमा पनि मण्डली स्थापनाहरू भए।
Paul is the one, he appointed Timothy to lead the church in Ephesus.
अनि पावलले चाहिँ कसलाई त तिम्रो चाहिँ के गरे, एफएसीको मण्डलीमा गएर सेवकाई गर भनेर चाहिँ अनि पठाएका थिए।
In Acts chapter 20, we see there's also lots of elders that were trained by Paul to lead the church in Ephesus.
अनि अध्याय 20 हामी हेर्छौँ भने त्यहाँ देख्न सक्छौँ पावलले चाहिँ अरू धेरै अनि एल्डर अगुवाहरूलाई पनि के गरे, अनि तालिम दिए।
Ephesus became a missionary base for the whole region.
अनि एफएसस चाहिँ एफएसीको चर्च चाहिँ के त भन्दाखेरि सेवकाई होइन मिसन कामको लागि एउटा केन्द्रबिन्दु स्थान बन्यो।
In fact, as Paul wrote a whole letter to the church in Ephesus called Ephesians.
र वास्तविक रूपमा अनि पावलले के त भन्दाखेरि अनि एफिसी मण्डलीको लागि के त एउटा पत्र पनि लेखे।
Paul wrote this letter while he was in prison.
पावलले यो पत्र होइन एफिसीको मण्डलीलाई लेखे जब उनी चाहिँ के त जेलमा कैदमा चाहिँ उनी थिए।
The book of Ephesians talks about a church that has identity in Christ.
अनि त्यो एफिसीको मण्डलीलाई चाहिँ यसरी चाहिँ व्याख्या गरिएको छ। अनि एफिसीको मण्डली भनेको के हो त भन्दाखेरि येशूको परिचय पाएको मण्डली हो।
Paul wrote 1st and 2nd Timothy while Timothy was in Ephesus.
अनि पावलले चाहिँ पहिलो र दोस्रो तिमोथीको पत्र लेखे अनि जब अनि तिमोथी चाहिँ के त एफिसीको मण्डलीमा सेवकाई गर्दै थिए।
The Apostle John lived in Ephesus when he wrote the Gospels of John, the Epistle of John, and the book of Revelation.
प्रेरित यूहन्ना पनि एफिसीमै बस्दै आएको, बसोबास गर्दै आएका थिए र उनले त्यहीँबाट चाहिँ उनले सुसमाचारको यो होइन यूहन्नाको सुसमाचार अनि त्यसपछि पहिलो दोस्रो यूहन्नाको पत्र पनि उनले त्यहीँबाट लेखेका थिए।
Now, in this letter, Jesus commended the church in Ephesus.
अनि यहाँ चाहिँ यो पत्रद्वारा चाहिँ एफिसीको मण्डलीलाई चाहिँ आज्ञा दिइयो।
He says, wow, you guys are hardworking.
अनि भनिएको छ, ओ कति राम्रो असल, तिमीहरू एकदमै मेहनती छौ,
You guys have perseverance.
ओ तिमीहरूमा कस्तो सहनशीलता छ
You guys can discern against false apostles.
र तिमीहरूलाई यो पनि थाहा छ कि कुन झुटो हो कुन गलत हो भन्ने कुरा,
And you guys are intolerant to wickedness.
र तिमीहरू चाहिँ गलत कुरालाई सहँदैनौ।
Now, Jesus, he said, I know your works.
अनि त्यहाँ चाहिँ येशूले भन्नुहुन्छ कि मलाई थाहा छ तिमीहरूको काम के हो।
You know, that I believe Jesus knows the works in our own churches.
अनि मलाई विश्वास छ यो कि हाम्रो चर्चमा पनि के काम भइरहेको छ त्यो कुरा उहाँलाई थाहा छ।
As Jesus is walking among your church,
अनि जसरी येशू चाहिँ तपाईँको चर्चमा हिँडडुल गर्नुहुन्छ
he's looking at you as pastors,
अनि उहाँले एउटा पास्टरको रूपमा तपाईँहरूलाई हेर्नुहुन्छ, त्यो चर्चको अगुवाको रूपमा हेर्नुहुन्छ
as church leaders. And he knows you. He knows your works.
र उहाँलाई थाहा छ तपाईँ को, तपाईँको काम के हो भनेर।
And he knows where your church is at, if it's a good church or a bad church.
र येशूलाई थाहा छ तपाईँको मण्डली कस्तो स्थितिमा छ, राम्रो अथवा खराबमा।
But the weakness with the church in Ephesus was they forsook Christ, their first love.
तर एफिसस मण्डलीको एउटा कमजोरी थियो, त्यो के हो भन्दाखेरि उनीहरूले पहिलो प्रेम गुमाएका थिए।
It said, you have forsaken your first love.
त्यहाँ भनिएको छ तिमीहरूले मेरो पहिलो प्रेमलाई त्यागेका छौ।
I knew a husband and wife
मलाई थाहा छ एउटा श्रीमान र श्रीमती अमेरिकामा,
in America. This husband and wife lived in America.
अनि ती श्रीमान श्रीमती अमेरिकामा छन्।
Actually, it was this boy and this girl. They liked each other.
अनि सुरुमा त्यो केटा र केटीले एक अर्कालाई मन पराए,
They decided to get married.
अनि उनीहरूले पछि होइन निर्णय गरे कि हामी विवाह गरौँ भनेर।
And they were so much in love with each other.
अनि एक अर्काप्रति एकदमै पागल चाहिँ होइन प्रेमी थिए।
Every time I saw this, my friend and this girl together, they were, wow, I love you. Oh, so nice, I love you.
अनि जति बेला पनि भने उनीहरूलाई देख्थे भने उनीहरू एकसाथ हुन्थे र उनीहरूले एक अर्कालाई चाहिँ ओ म प्रिय तिमीलाई धेरै प्रेम गर्छु भनेर भन्थे।
This girl was always getting flowers from her boyfriend.
र यो केटीले चाहिँ आफ्नो अनि बोयफ्रेन्डको लागि अनि त्यो फुलहरू यस्तो उपहारहरू लगेर जान्थिन्।
And they said, oh, I love you.
अनि उनले भन्थिन् ओ म तिमीलाई धेरै प्रेम गर्छु।
And they got married.
अनि त्यसपछि तिनीहरूले चाहिँ विवाह गरे।
And they were happy.
अनि तिनीहरू एकदमै खुसी थिए।
But my friend and his wife, they started to lose interest.
अनि मेरो साथी र उनको श्रीमतीले बिस्तारै बिस्तारै गरेर गए अनि उनीहरूको जुन एक अर्काप्रति इच्छा थियो गुम्दै गुम्दै गयो।
This husband, this wife, you could tell they started to ignore each other.
अनि पछि दुईजनाले चाहिँ एक अर्कालाई वास्तै गर्न छोडे।
They used to always walk holding hands.
अनि तिनीहरूले सबै हात समातेर हिँड्थे पहिला।
Then they started to walk not holding hands.
अनि पछि चाहिँ उनीहरूले हात होइन हाँसा छोडेर बरु एक्लै हिँड्न लागे।
Then the wife would come first, and after the husband would come later.
अनि श्रीमती अगाडि आउँदो रहेछन् अनि श्रीमती चाहिँ पछि पछि आउँदो रहेछन्।
After some time, the wife would drive her own car, the husband drove a different car.
अनि केही समयपछि श्रीमतीले आफ्नै गाडी चलाउने अनि श्रीमानले पनि आफ्नै गाडी चलाउने।
And I went and I said, what happened?
अनि मैले सोधेँ तपाईँहरूलाई के भयो यस्तो,
You used to be so much in love.
तपाईँहरू दुइटै एकदमै प्रेममा म पागल हुनुहुन्थ्यो, के भयो अहिले?
You used to tell me how much you love your wife.
अनि तपाईँले भन्नुहुन्थ्यो मलाई कि मैले यति माया गर्छु भन्नुहुन्थ्यो,
But something happened.
तर के भयो तपाईँहरूमा?
They lost their love.
तिनीहरूले एक अर्काप्रतिको प्रेमलाई गुमाए अनि तिनीहरूले पहिलो प्रेम गुमाए।
They lost their first love. And that is what happened to the church in Ephesus.
अनि एफिसीको मण्डलीमा पनि त्यही भयो।
You see, they were a good church.
हेर्नुहोस् त, पहिला तिनीहरू एकदमै राम्रो मण्डली थिए।
They did not tolerate false apostles.
अनि उनीहरूले चाहिँ के त झुटा प्रेरितहरूलाई अनि के त अस्वीकार पनि गरे।
They knew what was right and wrong,
उनीहरूलाई थाहा थियो कुन सत्य हो कुन असत्य हो भन्ने कुरा,
but they forgot their love for Christ.
तर तिनीहरूले ख्रिस्टलाई गरेको प्रेम चाहिँ बिर्से।
They were instructed to do the things you did at first.
अनि उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ के त सल्लाह सुझाव दिएको छ, जुन प्रेम पहिला तिमीहरूमा थियो त्यही प्रेम तिमीमा हुनुपर्छ।
It was an instruction, it was a command, a call to action.
वास्तवमा त्यो सल्लाह होइन, त्यो चाहिँ आज्ञा थियो कि त्यो आज्ञा चाहिँ कार्यमा परिणत गर्नुपर्छ भनेर।
And the encouragement that they were told is the first thing they said to do was to remember.
अनि त्यहाँ चाहिँ पहिलो चाहिँ होइन त्यहाँ चाहिँ सल्लाह दिएको थियो, याद गर, सम्झना गर, पहिलाको कुरालाई याद गर भनिएको छ।
It said, keep remembering.
अनि त्यहाँ भनिएको छ पुरानो त्यो कुरालाई तिमीले याद गरिरहु त,
Remember from where you have fallen.
अनि याद गर तिमी कहाँबाट गिरेका छौ।
So first thing is to remember.
पहिलो कुरा चाहिँ के हो? याद गर्नु हो।
The second thing is to repent.
अनि दोस्रो कुरा के हो? अनि पश्चाताप गर्नु हो।
And repent is to change.
अनि पश्चाताप गर्नु भनेको के गर्नु हो त भन्दाखेरि त्यो कुरालाई फेरि नदोहोऱ्याउनु।
There's nowhere in here that it says to go back to feeling your love. It's all in action. It's not feeling.
अनि त्यहाँ चाहिँ अनि जुन प्रेम गुमाएको थियो त्यो प्रेम, त्यो फिलिङ्सलाई फेरि अनि फेरि त्यही फिलिङ्स राख भनेर भन्नेको छैन, तर कार्यलाई भनेको छ, जुन काम तिमीले गर्न सक्छौ छोडेको त्यो काम गर भनेको।
So the first one was to remember, to repent, and then to return. Return to your first work. Remember.
पहिलो कुरा चाहिँ याद गर, अनि दोस्रो कुरा चाहिँ पश्चाताप गर, अनि तेस्रो कुरा चाहिँ फेरि फर्क्यौ।
Remember, repent, and return.
अनि त्यहाँ चाहिँ तिनवटा कुरा बताइएको छ होइन, याद गर, अनि पश्चाताप गर, फेरि फर्केर आऊ।
And the church in Ephesus in this letter gives a promise.
एफिसीको मण्डलीलाई त्यहाँ चाहिँ के दिइएको छ भन्दाखेरि प्रतिज्ञा पनि दिइएको छ।
And that promise is that you'll be granted to eat from the tree of life.
तिनीहरूलाई चाहिँ जीवनको रुखबाट खाने दिने भनेर प्रतिज्ञा गरिएको छ।
Ephesus was a port city,
हेर्नुहोस् त, एफिसी भनेको एकदमै के त चौथो एउटा ठुलो सहरमा पर्छ।
right along the ocean.
अनि त्यहाँ नजिकै अनि समुद्र पनि छ।
Lots of boats would come into the harbor,
अनि त्यहाँ चाहिँ धेरै डुङ्गा नाउहरू आउँछन्।
and it became a shipping industry.
अनि त्यहाँ चाहिँ एउटा चाहिँ के डुङ्गाहरूको एउटा ठुलो अनि त्यहाँ पसल त्यस्तो प्रकारको दोकान पनि त्यहाँ थियो।
It was a very wealthy city.
अनि त्यो चाहिँ एकदमै धनाढ्य सिटी सहर बनेको थियो एफिसस।
It was a city that had everything.
अनि त्यो एउटा यस्तो सहर थियो त्यहाँ सबै कुरा पाइन्थ्यो,
But along with that, it had lots of evil.
तर त्यहाँ एकदमै नराम्रा कुराहरू पनि थिए।
Now, eventually, the city, the ocean, the soil came out, and now it's no longer along the ocean.
अनि अहिले चाहिँ त्यहाँ चाहिँ पछि गएर त्यो जुन समुद्र थियो त्यहाँ चाहिँ माटो देखिँदै देखिँदै गयो, अहिले चाहिँ त्यहाँ समुद्र छैन।
And so the city of Ephesus is gone.
अनि अहिले चाहिँ एफिससको जुन सहर थियो त्यो गयो।
But at this time, Ephesus was one of the commercial centers of the ancient world.
पुरानो समयको एउटा एकदमै ठुलो राम्रो सहर थियो जुन एफिससको।
Ephesus was also the place of the temple of Artemis.
र एफिससको त्यो ठाउँमा त्यहाँ एउटा चाहिँ ठुलो अनि एउटा मूर्ति पनि थियो।
Artemis was the goddess Diana.
Artemis भनेको जुन एउटा मूर्ति, जुन डायना भन्ने एउटा स्त्रीको अनि एउटा नामको ठुलो मूर्ति चाहिँ थियो त्यहाँ।
This temple was a very famous temple.
अनि त्यो मन्दिर चाहिँ त्यहाँ धेरै चाहिँ प्रसिद्ध मन्दिर त्यस ठाउँमा त्यो थियो।
In fact, it was one of the 7 most well-known places in the whole world at that time.
अनि संसारमा 7वटा अचम्मका ठाउँहरू जुन छन् तीमध्येको एक भनेको अनि यही हो, यो मन्दिर हो।
Now remember the warning that Jesus gave to the church in Ephesus.
अनि एफिससको मण्डलीलाई चाहिँ येशू प्रभुले त्यहाँ चाहिँ चेतावनी दिनुभएको छ।
In chapter 2, verse 5.
2:5 त्यहाँ हामी देख्न सक्छौँ।
The warning is, someone can read verse 5.
5लाई म पढ्नेछु है त। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउने छु।
Amen. Amen.
Amen.
Amen. So here we have, if you don't remember, you don't repent, and you don't return, then God will remove the lampstand.
अनि यहाँ भनिएको छ, यदि तिमीले पुरानो कुरा सम्झेनौ भने, पश्चाताप गरेनौ भने, म कहाँ फर्केनौ भने तिम्रो होइन त्यो सामदान चाहिँ तिम्रो बीचबाट म हटाइदिनेछु।
That was the warning.
त्यो चाहिँ एउटा ठुलो चेतावनी थियो।
And today there is no church.
त्यसकारण आज होइन कुनै त्यस्तो चर्च छैन होला।
The lampstand is removed.
अनि धेरैको चर्चबाट त्यो अनि ल्याम्पस्ट्यान्ड जुन सामदान चाहिँ हटाइएको छ,
And I believe it is because they didn't heed the warning.
किनभने तिनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको चेतावनीलाई तिनीहरूले वास्ता गरेनन्।
It's a sad
यो एकदमै दुःखको कुरा हो।
story of the church in Ephesus.
अनि यो एफिससको एकदमै नराम्रो होइन कथा हो वास्तवमा।
Then we get to the church of love is not an option.
प्रेम गर्ने भन्ने कुरा चाहिँ कुनै अप्सन चाहिँ होइन।
Love is a central part of what it means to belong to in Christ.
अनि प्रेम भनेको यस्तो चिज हो जुन प्रेम चाहिँ ख्रीष्टलाई हामीले चाहिँ जसरी पनि गर्नै पर्ने हुन्छ।
But the church in Ephesus, they got everything right, but they forgot their first love, which was Jesus Christ.
एफिसीको मण्डलीमा सबै कुरा राम्रो थियो, सम्पन्न थियो, तर तिनीहरूको एउटै कमजोरी, तिनीहरूले चाहिँ ख्रीष्टको पहिलो प्रेमलाई बिर्सेका थिए।
I believe the church in Ephesus, they would go and meet together.
अनि म विश्वास गर्छु कि एफिसीको मण्डलीहरू एकसाथमा अनि भेला हुन्थे,
Maybe they would sing a song and the preacher would preach.
अनि तिनीहरूले पनि अनि भजन कोरस गाउँथे अनि प्रचार गर्थे होलान्।
But they're just going through motion.
तर तिनीहरू मात्र एउटा भावनात्मक सम्बन्धमा मात्रै बगिरहेका थिए होलान्।
They forgot their love.
तर तिनीहरूले चाहिँ प्रेम बिर्सेका थिए।
And that was what took them, their love of Christ. In 3 years, they shared the gospel with all of Asia, Asia Minor.
हेर्नुहोस् त, प्रेम उनीहरूसँग नभएको कारणले गर्दाखेरि 3 वर्षसम्म जुन अनि सुसमाचार पहिला प्रचार गरेका थिए तिनीहरूले त्यो केही पनि गरेनन्।
I think within a couple more years, they could have spread the gospel to the whole world.
र म विश्वास गर्छु यदि तिनीहरूले प्रचार गर्ने काम गरेको भइदिए भए अनि तिनीहरूद्वारा त्यो संसारै बाँच्थ्यो, त्यो ठाउँ क्षेत्र सबै बस्थ्यो होला।
But they forgot their love.
तर तिनीहरूले पहिलो प्रेम बिर्से।
Ephesus is halfway between Jerusalem and Rome.
अनि एफेसिस भनेको यस्तो ठाउँमा छ भन्दा के त भन्दाखेरि यरूशलेम र रोमको बीचमा भएको सहर हो।
In fact, is that the capital of the church moved from Jerusalem to Ephesus.
हेर्नुहोस् त, अनि यरूशलेममा जुन पहिलाको होइन क्यापिटल चर्च थियो, जुन ठुलो चर्च थियो, त्यो ठाउँबाट अनि कहाँ त एफेसीमा सरेको थियो मण्डली।
It was a mighty church that had a love for Christ.
अनि त्यो एकदमै शक्तिशाली चर्च थियो, जुन चर्चले पहिला चाहिँ परमेश्वरको ख्रिस्टको लागि धेरै प्रेम राखेको थियो।
But they forgot.
तर तिनीहरूले प्रेम बिर्से, तिनीहरूले बिर्से
They forgot their love for Christ, their first love.
येशूको लागि, येशूलाई गर्ने प्रेम तिनीहरूले बिर्सेका थिए।
That's sad.
अनि त्यसकारण
Now let's look at the church of Smyrna.
आउनुहोस् हामी अब स्मुर्नाको मण्डलीको बारेमा हेर्नेछौँ।
A church of Smyrna, and we find that in verses 8 to 11.
2:8 अनि 11 सम्म हामी पाउन सक्छौँ।
Let's all stand up,
सबैजना उठ्नुहोस् त ल,
and someone can read verses,
अनि एकजनाले पढ्नुहोस्, सबैजना खडा हुनुहोस् है, उठ्नुहोस्।
8 to 11.
8 देखि 11 सम्म पढिदिनुहोस् कसैले।
मण्डलीलाई कुरा आदि र अन्त्यले भन्दछन्, जो मरेको थियो र फेरि भयो, म तिम्रा कष्टहरू र तिम्रा दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिमीहरूलाई चिन्दछु जसले आफूलाई हुँ त भन्दछन्, तर वास्तवमा तिनीहरू होइनन्। तिमीहरूले गरेका निन्दा म जान्दछु। तिमीहरू शैतानका सभागार। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। दियाबलसले तिमीहरूमा तिमीहरूका जाल कैदमा हाल्न आँटेको छ र म तिमीहरूलाई दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीहरूलाई जीवन। जसको कान छ, पवित्र आत्माले मण्डलीहरूलाई के भन्छ त्यसलाई दोष।
Amen.
Amen.
You may be seated.
हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
So we have Smyrna, the city of Smyrna.
यहाँ अनि स्मुर्नाको एउटा सहर छ।
Smyrna was also a port city,
अनि स्मुर्ना पनि एउटा प्रमुख सहर हो,
right out beside the ocean.
अनि त समुद्रको छेउमा भएको सहर हो।
It was located about 70 kilometers north of Ephesus.
अनि एफएससीको होइन मण्डलीदेखि 77 किलोमिटर पूर्वीय साइडको एउटा अनि सहर हो यो।
It was also a very major city.
अनि यो पनि एउटा सहर मध्येको एक प्रमुख सहर हो।
It was known for its beauty.
अनि यो सहर चाहिँ कसले भन्दाखेरि त्यहाँको सुन्दरताले गर्दाखेरि धेरै प्रसिद्ध छ।
They called Smyrna, they called it the crown of Asia.
अनि स्मुर्नालाई चाहिँ के भन्छन् भन्दाखेरि एसियाको चाहिँ मुकुट भनेर सम्झिन्छन् त्यो सहरलाई,
Because of its beauty, because of its wealth, and because of the way the buildings were designed.
किनभने यसको चाहिँ होइन अनि त्यहाँको सुन्दरताले गर्दाखेरि अनि यसको एकदम सम्पन्नताले गर्दाखेरि त्यो ठाउँलाई चाहिँ धेरै मान्छेले प्रसिद्ध मान्छे।
Smyrna as a city was very loyal to the Roman government.
अनि यो सहरका मानिसहरू के त भन्दाखेरि रोमी जुन रोमन सरकार छन् तिनीहरूको एकदमै होइन आदर गरेर बस्ने व्यक्तिहरूको यो सहर हो।
Smyrna is one of only two churches with no rebuke.
अनि यो पनि के हो त भन्दाखेरि एउटा यस्तो चर्च हो जसलाई चाहिँ येशूले के गर्नु भएन, हप्काउनु भएन।
It was a very prosperous city.
अनि यो चाहिँ एकदमै प्रगति अनि समृद्धि गरेको सहर हो।
It was famous for medicine. अनि यो सहर चाहिँ औषधिको लागि धेरै प्रसिद्ध छ। In Smyrna, there was a temple built to the Emperor Tiberius.
अनि टाइबरियस जुन त्यहाँको शासक थिए, तिनले चाहिँ त्यस ठाउँमा एउटा मन्दिर अनि बनाएका थिए।
And just like in Ephesus, the Christians faced persecution because they refused to worship the emperor.
अनि जुन अनि त्यहाँको शासक थिए, सम्राट थिए, उनलाई चाहिँ होइन अनि अब अरूले चाहिँ मानेनन्, त्यसकारण त्यहाँका मण्डलीका मानिसहरूले के त सतावट भोग्थे, जस्तो एफिससमा पनि भोगेका थिए।
There was a large Jewish community in the city of Smyrna.
अनि यो स्मुर्नाको सहरमा चाहिँ यहुदीहरू एकदमै धेरै सङ्ख्यामा रहेका थिए।
And the Jews were also hostile to the Christians.
र त्यहाँका यहुदी पनि इसाईप्रति एकदमै नकारात्मक थिए फेरि।
Now, there's no mention that Paul went to Smyrna.
अनि यहाँ चाहिँ लेखिएको छैन कि पावल त्यस ठाउँमा त्यो मण्डलीमा गए भनेर, तर स्मुर्नामा चाहिँ मण्डली चाहिँ थियो।
But there was a church in Smyrna. And I believe it was founded from the Christians in Ephesus.
मलाई विश्वास यो छ कि अनि एफिससका अनि विश्वासीहरूले गएर त्यस ठाउँमा मण्डली सुरु गरेको हुनुपर्छ।
It says here in Smyrna, the strength was enduring suffering and poverty, yet they are rich.
अनि त्यहाँ भनिएको छ कि उनीहरूको एउटा शक्ति, उनीहरू राम्रो केसमा थियो भन्दाखेरि दुःख गरिबी भए तापनि उनीहरू चाहिँ सहने शक्ति तिनीहरूमध्ये, तैपनि तिनीहरू धनी थिए।
Oh, wow, that's nice.
यो एकदमै राम्रो कुरा हो।
But then it has weakness, there is none.
अनि उनीहरूको कमजोरी, तर कमजोरी केही पनि छैन अरे त्यो मण्डलीको।
One of only two churches with no weaknesses.
अनि कुनै दुई चर्चमध्ये यो चर्चमा कुनै कमजोरी छैन,
But there is some instruction.
तर त्यहाँ चाहिँ केही यस्तो अनि सुझाव निर्देशनहरू दिइएको छ।
And that is to be faithful even to the point of death.
अनि त्यहाँ बताइएको छ मृत्युसम्मै विश्वास योग्य हुनुपर्छ भनेर बताइएको छ।
Yeah, the only other church where there was no correction, no weakness was Philadelphia.
अनि फिलाडेल्फिया पनि अर्को एउटा मण्डली हो, त्यो मण्डलीमा पनि त्यस्तो कुनै कमजोरी छैन।
And then it says the promise is you'll receive a eternal life as a victor's crown.
अनि त्यहाँ प्रतिज्ञाहरू दिइएको छ विजेताको मुकुटको रूपमा अनन्त जीवन प्राप्त गर्ने कुराहरू।
Now, the prophetic warning is that the devil will throw some of you into prison.
त्यहाँ चाहिँ एउटा भविष्यवाणीको होइन अनि बारेमा चेतावनी दिइएको छ कि दुष्टले दियाबलसले चाहिँ के त कैदीबाट पनि बिगार ल्याउनेछ।
That you may be tested for 10 days.
अनि त्यहाँ चाहिँ तिमीहरू चाहिँ 10 दिनको हुनसक्छ, 10 दिनको लागि तिम्रो जाँच गरिनेछ दुःखद्वारा।
It says they'll face 10 days of intense persecution.
अनि 10 दिनसम्म तिमीहरूले एकदमै एकदमै कठिन प्रकारको अनि दुःख भोग्नेछौ।
Now, I don't know what this means.
अनि मलाई थाहा छैन त्यसको बारेमा वास्तवमा के हो भनेर।
But 10 days, it's a time period, meaning it begins and it ends.
अनि यसको अर्थ 10 दिन भनेको छ नि, 10 दिन भनेको के त सुरुमा होइन, सुरुबाट दुःख भएर केही दिनको लागि हुनेछ, तर त्यो दुःख चाहिँ हट्नेछ।
I think it's symbolic that the persecution is limited.
अनि यसले के एउटा चिन्ह दिन्छ भने जुन सतावट हुन्छ नि, यो सतावट भनेको केही समयको लागि मात्रै हुन्छ।
It's not going to continue, but it's for a period of time.
र सतावट चाहिँ यो लगातार रूपमा वर्षौं वर्ष हुने छैन, तर केही समयको लागि हुनेछ भन्ने कुराको चिन्ह हो।
And the call is the call of perseverance. Be faithful unto death.
अनि तिनीहरूलाई चाहिँ के भनेर बोलाइएको छ भने तिमीहरू चाहिँ के हौ, विश्वास योग्य हौ, मृत्युसम्मै पनि तिमीहरू विश्वासी हुनुपर्छ भनेर भनिएको छ।
The promise to the overcomer is you shall not be hurt by the second death. Verse 11.
अनि 11मा बताइएको छ,
The one who conquers will not be hurt by the second death.
अनि यहाँ भनिएको छ जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन अरे।
Now, Smyrna, in the history of Smyrna, Smyrna experienced severe persecution.
अनि हामी इतिहास यसको हेर्छौँ भने यो मण्डलीको अनि स्मुर्नाको मण्डलीले चाहिँ एकदमै कठिन, एकदमै दुखित चाहिँ के त सतावट भोगेको मण्डली हो यो।
The Romans persecuted them,
अनि रोमी शासकहरूले धेरै सतावट दिएका थिए तिनीहरूलाई, But तर त्यो बावजुद पनि उनीहरू चाहिँ के त एकदमै विश्वासमा दरिलो भए अनि तिनीहरू विश्वासयोग्य रहे।
but they continued. They were faithful. And in fact, is even in the years going up, Smyrna remained a significant Christian center.
अनि समय बित्दै गयो, तर पनि त्यो ठाउँ चाहिँ इसाई जगतको लागि एकदमै एउटा राम्रो अनि एउटा असल सहर चाहिँ बन्दै गयो।
The Persians persecuted the Christians in Smyrna.
अनि पर्सियनका मान्छेहरूले पनि स्मुर्नाका मण्डलीहरूलाई दुःख दिए।
The Muslims persecuted the Christians in Smyrna.
अनि स्मुर्नाका विश्वासीहरूलाई मुस्लिमहरूले पनि दुःख दिए।
Even in the 20th century, they were still suffering persecution.
र अहिलेको यो शताब्दीमा पनि त्यहाँ चाहिँ सतावट अझै पनि छ त्यहाँको मण्डलीलाई।
Smyrna today is called Izmir in Turkey.
अनि अहिले टर्कीमा छ यो ठाउँ, अनि त्यसलाई चाहिँ अजमेर भनेर भनिन्छ।
It has a different name. So it's a different name.
अहिले चाहिँ यो स्मुर्ना जुन नाम थियो अहिले चाहिँ फेरेर यसलाई चाहिँ अजमेर भनेर भनिन्छ, टर्कीमा छ।
But it's still a major port city.
तर अझै पनि अहिलेको त्यो चाहिँ एकदमै प्रमुख सहर हो।
And there's still a small Christian group of people there in Smyrna.
र अहिले पनि त्यो स्मुर्नामा अनि के त ठुलो विश्वासीहरूको सङ्ख्या छ।
That the church of Smyrna, the testimony continues.
अनि स्मुर्ना मण्डलीको अनि त्यो गवाई चाहिँ अझै पनि जीवित छ।
And it's a symbol of faithfulness, faithful endurance.
अनि स्मुर्नाको होइन मण्डलीको चिन्ह के हो त भन्दाखेरि उनीहरूलाई कसरी चिनिन्छ भन्दाखेरि उनी दुःख कष्टमा एकदमै विश्वासयोग्य हुने व्यक्ति अथवा मण्डली भनेर चिनिन्छ।
That's amazing.
यो चाहिँ एकदमै अद्भुत छ।
That's wonderful.
यो एकदमै रमणीय असल छ।
Now, there was a bishop of Smyrna that became very famous
अनि स्मुर्ना मण्डलीको एकजना बिशप हुनुहुन्थ्यो जो चाहिँ अनि पछि गएर एकदमै प्रसिद्ध हुनुभएको थियो, किनभने उहाँको विश्वासको कारणले गर्दाखेरि।
because of his faithfulness. His name was Polycarp.
अनि उहाँको नाम चाहिँ पोलिकार्प हो।
He was an elder bishop.
अनि उहाँ चाहिँ त्यो मण्डलीको चाहिँ एउटा होइन एल्डर अनि बिशप हुनुहुन्छ।
Fact is, he was a disciple of Apostle John.
त्यो व्यक्ति चाहिँ प्रेरित होइन अनि यूहन्नाको चेला थिए।
Now, when persecution came, Polycarp was in trouble
अनि जब त्यहाँ सतावट आयो अनि पोलिकार्प भन्ने त्यो व्यक्तिलाई धेरै त्यहाँ चाहिँ समस्या आयो,
because he was the bishop.
किनभने उहाँ चाहिँ त्यो मण्डलीको चाहिँ बिशप हुनुहुन्थ्यो।
He was the leader of the churches in Smyrna.
अनि स्मुर्ना मण्डलीको उहाँ चाहिँ अगुवा हुनुहुन्थ्यो।
And the authorities, they began hunting and looking for Christian leaders.
अनि त्यहाँका अधिकार गर्ने मानिसहरू, शासन गर्ने व्यक्तिहरूले ओहो इसाई कहाँ छन् भन्दै अनि उनीहरूलाई सताउने काम गर्थे।
So they told Polycarp, they said, Polycarp, run away from here.
अनि उनीहरूले भने, हे पोलिकार्प, तिमी हाम्रो यो ठाउँ छोडेर जाऊ, यहाँबाट हट भनेर भने।
And so Polycarp, he went outside the city in the countryside
अनि त्यस ठाउँबाट अनि पोलिकार्प चाहिँ अलि टाढा गए
to spend some time in prayer.
अनि केही समयको लागि समय बिताउनको लागि।
Then one night while he's sleeping, he has a dream.
जब अनि एक रात उनी चाहिँ सुतिरहेका थिए, उनले एउटा सपना देखे।
And he dreamed that his pillow burned up on fire.
अनि जब उनी चाहिँ सुतिरहेका थिए होइन, घुर्र अनि गरेर निदमै उनी एकदमै थिए। अनि उनले एउटा दर्शन देखे। अनि आफ्नो त्यो सुत्दाखेरि होइन दर्शनमा के त भन्दाखेरि आफ्नो सिरानी चाहिँ भिजिएको थाहा पाए।
And he told the people about his dream.
अनि उनले चाहिँ आफ्नो व्यक्तिहरूलाई आफ्नो सपनाको बारेमा बताए।
And he said, I will be burned alive.
अनि उनले भनेछन् कि म जीवित नै जलाइनेछु येशू ख्रीष्टको लागि।
Soon soldiers discovered where Polycarp was hiding.
अनि त्यसपछि त्यहाँका सैनिकहरूले अनि पोलिकार्प कहाँ छ भनेर अनि पत्ता लगाएछन्।
They came in, they found Polycarp. अनि उनीहरू आए र अनि पोलिकार्पलाई भेटाए। But Polycarp didn't resist. अनि पोलिकार्पले चाहिँ त्यहाँ लडाइँ केही गरेनन्। Instead, he welcomed the soldiers to come in. He said, oh, come into my house. Let me cook food for you.
अनि उनी जब अनि सैनिकहरू आए, उनले ओ यहाँ मेरो घरमा आउनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, स्वागत छ, आउनुहोस्, म तपाईँको लागि खाना बनाउनेछु भने।
He told people, hey, get the soldiers some drink and some food.
अनि उनले भनेछन् अरूलाई, ल यहाँ अनि सैनिकहरूलाई खै खानाको लागि यो खाँदने कुराहरू दियो भनेछन्।
Then the soldiers, Polycarp said, please, can I pray for 1 hour before you arrest me?
अनि पोलिकार्पले ती सैनिकहरूलाई भनेछन्, कृपया मलाई एउटा चाहिँ अनि होइन मेरो इच्छा पुरा गर्न दिनुहोस् कि म एक घन्टाको लागि प्रार्थना गर्न चाहन्छु।
And the soldiers were so moved by his kindness. They said, why are we arresting an old man?
अनि ती सैनिकहरूको हृदय यस्तो छ्या छ्या भएको छ भयो कि किनभने उनको राम्रो व्यवहारले गर्दाखेरि, दयालु व्यवहारले गर्दाखेरि किन हामीले यस्तो राम्रो मान्छेलाई, बुढो मान्छेलाई किन हामीले पक्रिनु पर्यो भन्ने त्यस्तो कुरा सैनिकहरूमा आयो मनमा।
After Polycarp prayed for 1 hour,
जब पोलिकार्पले एक घन्टासम्म प्रार्थना गरे अनि त्यसपछि सैनिकहरूले उनलाई समाते।
the soldiers arrested him. They took him to the city on a donkey.
अनि उनले चाहिँ अनि उनलाई चाहिँ होइन गधामा बसालेर अनि त्यो सहरमा लगे।
They take him before the judge, the governor.
अनि त्यहाँ चाहिँ अनि उनलाई चाहिँ एउटा होइन अनि शासकको अनि कटघरामा उभाए।
And the governor told Polycarp, said, Polycarp, you're an old man.
अनि त्यहाँको शासकले भन्छन्, ए पोलिकार्प, तिमी यति बुढो मान्छे छौ,
Just say, away with atheism and curse Christ, and you can be free.
तिमी यदि चाहिँ येशूलाई चाहिँ यदि तिमी श्राप्छौ भने र तिमी चाहिँ अब नास्तिक हुन्छौ भने तिमी यहाँबाट सजिलैसँग जान सक्छौ।
And Polycarp, he stood there before the governor.
अनि पोलिकार्प चाहिँ त्यो शासकको अगाडि होइन अनि यसरी उभिए।
He looked the governor in the eye.
अनि उनले चाहिँ त्यो शासकको आँखैमा हेरे।
And he said, for 86 years I have served Jesus Christ.
अनि उनले भने, अनि उनले भने कि 68 वर्षसम्म म चाहिँ प्रभुलाई मैले सेवा गरेँ,
86, and Jesus has done nothing wrong to me.
अनि यति वर्षसम्म प्रभुले मलाई केही खराब गर्नु भएन।
How can I curse my king who saved my life?
मेरो जीवनलाई जसले सुरक्षित राख्नुभयो उहाँलाई म कसरी श्राप्न सक्छु?
And the governor became very angry.
अनि त्यहाँको शासक एकदमै झन् रिसायो।
And he sentenced Polycarp to be burned at the stake.
अनि त्यो शासकले अनि त्यहाँ चाहिँ भन्यो, यसलाई लगेर जलाएर मार।
And the executioner, they gathered wood and they burned him at the stake.
अनि ती सैनिकहरूले त्यहाँ चाहिँ दाउराहरूलाई एक ठाउँमा अनि लगाए अनि उनलाई पल्टाएर ती आगो लगाइदिए।
But the story goes that the flame, the fire, it didn't burn his body.
तर कथामा यस्तो पनि भनिएको छ कि त्यो आगोले अनि त्यो पोलिकार्पलाई केही जलाएन पनि।
Instead, the fire burned out the side, but it didn't burn Polycarp.
अनि त्यहाँ भनिएको छ कि होइन, अनि यो आगोले चाहिँ यो छेउछेउमा जल्यो, तर उनी जुन ठाउँमा थिए त्यहाँ चाहिँ केही पनि भएको थिएन।
Finally, a soldier took his spear and they speared him right in the side.
अनि त्यसपछि त्यहाँ चाहिँ एउटा सैनिकले चाहिँ तरवार तान्यो, अनि तरवारले चाहिँ उनको होइन यो कोखामा अनि तरवार घुसाइदियो।
And the blood, ragadle, the blood ran out.
अनि त्यसपछि त्यो शरीरबाट रगत चाहिँ पुरै खस्यो, झऱ्यो।
And it was so much that it killed the fire.
अनि यति धेरै रगत थियो कि त्यो रगतले चाहिँ त्यो आगोलाई पनि त्यो निभाइदियो।
And there Polycarp died.
अनि त्यसपछि पोलिकार्प चाहिँ मरेका थिए।
An 86-year-old man.
अनि उनी चाहिँ 86 वर्षको उमेरमा उनी चाहिँ मरे।
An 86-year-old man, old man.
अनि उनी चाहिँ एकदमै बुढो मानिस हुन् वास्तवमा।
And he said he was faithful
अनि यसरी भनिएको छ उनको बारेमा, उनी चाहिँ एकदमै विश्वास योग्य व्यक्ति थिए ख्रिस्ट येशूको, र मृत्युसम्म पनि उनी चाहिँ विश्वास योग्य थिए।
even to the very end. And that was what Jesus commended the church in Smyrna. He said, be faithful unto death.
अनि यही कुरा चाहिँ येशू प्रभुले चाहिँ स्मुर्नाको मण्डलीलाई चाहिँ के त अनि उत्साह दिनुभएको छ, मृत्युसम्म पनि विश्वास योग्य हो भनेर।
And the one who conquers, in verse 11, the one who conquers will not be hurt by the second death.
अनि जसले जित्छ त्यसले दोस्रो मृत्यु देख्नै पाउने छैन।
When Polycarp was there being burned and had the spear put inside, I don't think he felt anything.
अनि मलाई लाग्छ कि जब उनी चाहिँ त्यो होइन अनि तरवारले घुसाएर उनलाई मारिने त्यति बेला उनलाई कुनै दुखाइ चाहिँ भएको थिएन होला।
And I can't wait to get to heaven to meet Polycarp.
अनि म एकदमै उत्साहित छु, मैले कहिले होला अनि गएर पोलिकार्पलाई स्वर्गमा भेट्नेछु।
Amen.
Amen.
Let's pray.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Lord, we thank you for today.
प्रभु येशू, आजको दिनको लागि तपाईँलाई धन्यवाद दिन्छु।
Lord, thank you for the letters that you wrote to the churches.
प्रभु धन्यवाद, तपाईँले जुन पत्र चर्चको लागि लेख्नुभयो त्यसको लागि।
Lord, thank you for giving us these words.
प्रभु धन्यवाद दिन्छु, हामीलाई यो पत्रहरू तपाईँले दिनुभयो।
Not just for the churches 2,000 years ago,
प्रभु 2000 वर्ष पहिलाको चर्चहरूलाई मात्रै थिएन, तर आज हाम्रो लागि पनि छ।
but for us here today. Lord, I pray that we could be faithful like the Smyrna church.
प्रभु स्मुर्ना मण्डली जस्तै हामी पनि विश्वासयोग्य हुनलाई हामीलाई सहायता गर्नुहोस्।
Lord, I pray that unlike the Ephesian church, the Ephesus church, Lord, I pray that we don't forget our first love, and that is you.
प्रभु जसरी अनि एफिसीको मण्डलीले पहिलो प्रेम भुलेको थियो, त्यस्तै प्रकारले हामीले पनि कहिल्यै पनि नबिर्सौँ तपाईँको प्रेमलाई प्रभु।
Lord, help us to keep holding your hand and walking like a loving person would do.
प्रभु येशू, हामी सधैँ तपाईँको हातलाई पक्रेर अनि एउटा प्रेमिलो स्वभावमा प्रेमिलो भएर तपाईँसँग साथसाथ हिँड्न सकौँ।
Lord, we love you,
प्रभु येशू, हामी तपाईँलाई प्रेम गर्छौँ,
and we don't want to forget our love for you.
तपाईँको प्रेम हामी बिर्सन चाहन्नौँ।
Help us, Lord, to be faithful even unto death.
सहायता गर्नुहोस् प्रभु, मृत्यु समय विश्वास योग्य हुन हामीलाई सहायता गर्नुहोस्।
In Jesus' name we pray.
येशूको नाममा प्रार्थना गर्दछौँ, आमेन, आमेन।
Amen. Amen. Jai Masih.
जय मसीह, जय मसीह, जय मसीह।
Jai Masih.